महत्त्वपूर्ण के छ भन्दाखेरि जहिले पनि यस्तो विषयमा राजनीतिक कर्मीहरूले सबै क्रेडिट लिन खोज्छन्। यो नितान्त नागरिकले गरेकोमा एकबद्धता जनाउन आएको हो।
यो जुन तपाईँहरूले यहाँ आम जनताहरूले जुन गरेको आन्दोलन छ होइन, अब तपाईँ एउटा सांसद पनि हुनुहुन्छ होइन, यसमा तपाईँको भन्दा पनि आम जनताहरूले चाहिँ एकदमै यहाँ समस्या भोगेर पनि यहाँ आन्दोलन गरिरहेको अवस्था छ। अब यसमा चाहिँ आम जनताहरू सँगसँगै यहाँ प्रहरीहरू पनि हाम्रै आम नागरिक नै हुन् भनौँ, प्रहरीहरू पनि अब उनीहरूले पनि दुःख पाइरहेको अवस्था छ। यो सरकारलाई चाहिँ के भन्नुहुन्छ र यो आन्दोलनलाई चाहिँ के भन्नुहुन्छ? यो आन्दोलन गर्दैमा पद फिर्ता आउँछ त?
सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो। र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सृजना गर्नलाई हो। र तर काम गर्ने मान्छेहरूको जुन खुट्टा तान्ने प्रविधि, जुन अडचन बाधा अडचन लाउने प्रविधि छ, त्यसको विरुद्ध चाहिँ नि जहिले हुन्छ।
यो राज्य सत्तामा बसेका व्यक्तिहरूसँग तपाईँहरूलाई यो जुन हिजो गरेको निर्णय छ त्यो देखेर तपाईँलाई आक्रोश भएको छैन?
त्यही आक्रोश भएरै आएको।
तपाईँ त्यसमा मुख चाहिँ खोलेको अवस्था छैन। जसरी तपाईँ बोल्नुहुन्छ, जसरी तपाईँले गरिराख्नुहुन्छ होइन, जुन कुराहरू हामी देखिरहेको पनि अवस्था छ, अब तपाईँ शान्त भएर बसिराख्नु भएको छ। कतै यो राष्ट्रिय स्वतन्त्र पार्टीले कम्मरले पनि निर्णय गरेको जस्तो पनि देखिन्छ। के हो यो खास कुरा चाहिँ?
म सांसद हुँ, मैले सदनमा हल्ला गर्ने हो, चिच्याउने हो। यो नितान्त नागरिकहरूको आन्दोलन हो, यसमा एकबद्धता जनाउन आएको हो।
हस् म्याम, तपाईँको विचारको लागि धन्यवाद। ए हाम्रो क्यामराम्यान पो हरायो त।
मलाई हितमान शाक्य केपी ओलीज्यूको होइन सालो हो कि भिनाजु हो कि होइन जेठान हो के हो, मलाई त्यो चाहिँ थाहा छैन, थाहा नभएको कुरा। सामाजिक सञ्जालमा कहिलेकाहीँ गलत कुरा पनि भाइरल भइदिन्छ होइन, हामीले फिल्टर पनि गर्नुपर्छ। तर यदि है इफ सालो हो भने त झन् हुँदैन उहाँको नियुक्ति, झन् हुँदैन। किन भन्दाखेरि सालो हो भने त त्यो नातावाद कृपावाद त चल्नै हुँदैन भनेर त्यो नेपोटिजमको विरोधमा विपक्षमा हिँडेर मान्छे पऱ्यो नि त म होइन। त्यसैले के भन्दा सालो हो भने त झन् हुँदैन, अरू कारण होइन, त्यही कारणले पनि नियुक्ति गलत भन्ने भन्छु है म चाहिँ। फेरि सालो हो भने चाहिँ झन् हुँदैन, तर हो कि होइन मलाई चाहिँ थाहा छैन है, फेरि त्यो थाहा नभएको कुरामा। अब सामाजिक होइन सञ्जालमा, त्यही भएर सामाजिक सञ्जालका कतिपय बुँदाहरू यो विधेयकमा ठिक छ भनेको छु क्या मैले। मान्छेले जे पनि लेखिदिन्छ, जे पनि भनिदिन्छ होइन, त्यो सही गलत के हो छुटाउनु पर्छ होइन। अब सही हो होइन थाहा नभए भएर म त्यसमा अहिले तुरुन्तै चाहिँ मैले गरिनँ है। हस् हस् हजुर। कुलमान घिसिङलाई पुनर्नियुक्ति दिनुपर्छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ। सहकारीको समस्या खोइ, एकजना रविलाई थुनेर एकजना रविलाई चाहिँ बलिको बोका बनाएर एउटा रविलाई मात्र दोषी देखाएर रविलाई थुन्दैमा समस्या समाधान हुन्छ? अरू दोषीहरू खोइ, अरू दोषीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? रवि दोषी निर्दोषी अदालतले भन्ला होइन, गर्दै गर्दा अरू दोषीहरू खोइ त होइन, भरत महर्जन जस्ता भगुवाहरूलाई समातेर ल्याउने कहिले होइन? यो कुराहरू पनि उठाउनुपर्छ। अब सबै यो एकमुष्ट रूपमा आन्दोलन बढ्छ हामी, यो कुलमान घिसिङ मात्रै होइन, यो कुराहरूको पनि आन्दोलन बढ्नुपर्छ, बढाउँछौँ।
ए घरमा गएर के।
मलाई यतमान शाक्य केपी ओलीज्यूको होइन सालो हो कि भिनाजु हो कि होइन जेठान हो के हो, मलाई त्यो चाहिँ थाहा छैन, थाहा नभएको कुरा। सामाजिक सञ्जालमा कहिलेकाहीँ गलत कुरा पनि भाइरल भइदिन्छ होइन, हामीले फिल्टर पनि गर्नुपर्छ, तर यदि है इफ सालो हो भने त झन् हुँदैन उहाँको नियुक्ति, झन् हुँदैन। किन भन्दाखेरि सालो हो भने त त्यो नातावाद कृपावाद त चल्नै हुँदैन भनेर त्यो नेपोटिजमको विरोधमा विपक्षमा हिँडेर मान्छे पऱ्यो नि त म होइन। त्यसैले के भन्दा सालो हो भने त झन् हुँदैन, अरू कारण हो त्यही कारणले पनि नियुक्ति गलत भन्ने भन्छु है म चाहिँ। फेरि सालो हो भने चाहिँ झन् हुँदैन, तर हो कि होइन मलाई चाहिँ थाहा छैन है, फेरि त्यो थाहा नभएको कुरामा। अब सामाजिक होइन सञ्जालमा, त्यही भएर सामाजिक सञ्जालका कतिपय बुँदाहरू यो विधेयकमा ठिक छ भनेको छु कि मैले। मान्छेले जे पनि लेखिदिन्छ, जे पनि भनिदिन्छ होइन, त्यो सही गलत के हो छुटाउनु पर्छ होइन। अब सही हो होइन थाहा नभए भएर म त्यसमा अहिले तुरुन्तै चाहिँ मैले गरिनँ है। हस् हस् हजुर। कुलमान घिसिङलाई पुनर्नियुक्ति दिनुपर्छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ। सहकारीको समस्या खोइ, एकजना रविलाई थुनेर एकजना रविलाई चाहिँ बलिको बोका बनाएर एउटा रविलाई मात्र दोषी देखाएर रविलाई थुन्दैमा समस्या समाधान हुन्छ? अरू दोषीहरू खोइ, अरू दोषीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? रवि दोषी निर्दोषी अदालतले भन्ला होइन, गर्दै गर्दा अरू दोषीहरू खोइ त होइन, भरत महर्जन जस्ता भगुवाहरूलाई समातेर ल्याउने कहिले होइन? यो कुराहरू पनि उठाउनुपर्छ। अब सबै यो एकमुष्ट रूपमा आन्दोलन बढ्छ हामी, यो कुलमान घिसिङ मात्रै होइन, यो कुराहरूको पनि आन्दोलन बढ्नुपर्छ, बढाउँछौँ।